नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म ममता थापा।
म विभू श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रधानमन्त्रीको राजीनामालाई लिएर संसदमा एमाले र माओवादीको नोकझोक, ओलीले मुसा प्रवृत्ति देखाएको आरोप, नयाँ समीकरणलाई साझा कार्यक्रममै सकस।
वर्षा नरोकिएपछि देशभर बाढी पहिरोको जोखिम कायमै। 24 घण्टामा 16 जनाको मृत्यु। बाँध फुट्ने जोखिमले गण्डक र सप्तकोशीका सबै ढोका खुला।
टेलिकमको प्रबन्ध निर्देशक नियुक्तिमा सञ्चार मन्त्री शर्माको अस्वाभाविक चलखेल, आफ्नालाई नियुक्ति दिन निर्देशिका संशोधन, पद खुस्किने त्रासले शनिबार नै अन्तर्वार्ता। र युरोको सेमी फाइनल समीकरण पूरा, बुधबार हुने पहिलो सेमी फाइनलमा स्पेन र फ्रान्स बीच प्रतिस्पर्धा, दोस्रो सेमी फाइनलमा इङ्ल्यान्डले नेदरल्यान्ड्सको सामना गर्ने।
प्राइम समाचार अब विस्तारमा। कांग्रेस एमाले समीकरण भत्काउन प्रधानमन्त्री प्रचण्डले कुनै चमत्कारिक भूमिका खेल्न नसके एक साताभित्र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्ने निश्चित छ। अनेकौं समस्याको समाधान गर्नुपर्ने चुनौतीका बीच प्रधानमन्त्री बन्न लागेका ओलीले कांग्रेस एमालेको 7 बुँदे सम्झौताको रोडम्यापको आधारमा मुलुक हाँक्नुपर्नेछ। यसका लागि कांग्रेस एमालेको न्यूनतम नीतिगत प्राथमिकता तथा साझा कार्यक्रम कस्तो बन्ला भनेर अहिलेदेखि नै चासोको विषय बनेको छ। 3 दशक लामो समय सत्ता सञ्चालन गर्दा कांग्रेस एमालेका नेताले गरेको गल्ती नदोहोर्याउने गरी श्वेतपत्र जारी हुनुपर्नेमा नेताहरूले जोड दिएका छन्।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबाट सरकार तथा मुलुकले गति नलिने ठोक्का गर्दै संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेस र दोस्रो ठूलो दल नेकपा एमाले राज्य सत्ता सञ्चालन गर्न असार 17 गते सहकार्यको सहमति गरे। कांग्रेस एमाले समीकरण भत्काउन प्रधानमन्त्री प्रचण्डले कुनै चमत्कारिक भूमिका खेल्न नसके एक साताभित्र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्ने निश्चित छ। यस्तो अवस्थामा मुलुकलाई अगाडि बढाउन कांग्रेस एमालेको न्यूनतम नीतिगत प्राथमिकता तथा साझा कार्यक्रम कस्तो बन्ला भनेर अहिलेदेखि नै चासोको विषय बनेको छ। कांग्रेस एमालेका नेताहरूले असार 17 गते गरेको 7 बुँदे सहमतिको मार्गचित्रका आधारमा दुई दलको न्यूनतम नीतिगत प्राथमिकता र साझा कार्यक्रम आउने बताएका छन्। 7 बुँदेमा संविधान संशोधनदेखि निर्वाचन प्रणाली सुधार गरेर शासकीय स्वरूप परिवर्तन गर्ने सम्मका सहमति गरिएको बताइएको छ। संविधान संशोधन गरेर समानुपातिक प्रतिनिधिको रूपमा राष्ट्रिय सभालाई कायम गर्ने र यसको नेतृत्व उपराष्ट्रपतिले गर्ने सम्मका सहमति छ। संविधान पुनरावलोकन गर्न पूर्व प्रधान न्यायाधीशको अध्यक्षतामा समिति बनाउनेदेखि लिएर प्रतिनिधि सभा र राष्ट्रिय सभाको सदस्य सङ्ख्यामा समेत पुनर्विचार गर्ने दुई दलको तयारी छ। यिनै विषयलाई समेटेर दुई दलको साझा कार्यक्रम आउने नेताहरू बताउँछन्। यसको साथै राजनीतिक, आर्थिक तथा कूटनीतिक विषयलाई समेटेर विगतमा गरेका गल्ती नगर्ने गरी श्वेतपत्र जारी गर्ने सम्मको कांग्रेस एमालेको तयारी छ।
इकोनोमिक डेलिभरी चाहिँ हामीले जति अपेक्षा गरेका छ त्यो दिन सकेका छैनौँ र त्यसलाई मध्यनजर राखेर यो गठबन्धन पनि बनेको हो। श्वेतपत्रमा त्यो तिन चारवटा कुरा जुन हाम्रो सहमति भएको छ नि, यो गुड गभर्नेन्सको कुरा, करप्सन इस्युको कुरा र संविधानमा केही न केही परिवर्तन ल्याउने कुराहरू जुन आएको छ, त्यहीको हाम्रो 5-6वटा एक किसिमको सहमति हाम्रो बनेको छ, त्यही आधारमा टेकेर हामी गर्छौँ।
दुई दलको साझा न्यूनतम कार्यक्रममा भ्रष्टाचार नियन्त्रण र सुशासनमा जोड दिँदै सेवालाई सहज बनाउने, न्यायपालिका सुदृढीकरण गर्ने, दिगो विकास र अर्थतन्त्रको सबलीकरण गर्ने, ऊर्जा विकासमा जोड दिँदै सुशासनका लागि नीतिगत र संरचनागत सुधार गर्ने लगायतका विषय समेटिने भएको छ। सत्ताको नेतृत्व गर्ने तय भएको एमाले विगतमा गरेका गल्तीबाट पाठ सिक्दै समृद्धि र भौतिक विकासका साथै जनताले अनुभूति गर्ने खालको दुई दलको साझा न्यूनतम कार्यक्रम आउने बताएको छ।
एउटा सरकारको बदलामा अर्को सरकार बनाउन, एउटा प्रधानमन्त्रीको सट्टा अर्को प्रधानमन्त्री बन्नका लागि मात्रै होइन। हामीले एउटा स्थिरतालाई प्रवर्धन गर्दै नागरिकको अपेक्षालाई पुरा गर्ने सामर्थ्यका साथ सरकार निर्माणको औपचारिक प्रक्रिया आरम्भ भएपछि मात्रै हामीले अब सरकार कसरी अगाडि बढ्छ त, हाम्रो सरकार अगाडि बढ्ने हाम्रो राजनीतिक, त्यसपछि सैद्धान्तिक, कार्यक्रमिक, योजनागत, नीतिगत हाम्रा चाहिँ प्राथमिकताहरू के हुन् त भन्ने कुरा चाहिँ जब सामान्य राष्ट्रपतिज्यूबाट नयाँ सरकार निर्माणको प्रक्रिया आरम्भ हुन्छ त्यही कोणबाट हामी अगाडि बढाउँछौँ।
राजनीतिक दलको चिन्तन, सोच र उनीहरूको भनाइ र गराइमा फरक पर्ने गरेकै कारण विगतमा अख्तियार गरेको सिद्धान्त, विचार, सोच र प्रतिबद्धतालाई सत्ता, शक्ति र पद प्राप्तिका लागि साट्ने प्रवृत्ति अस्वाभाविक रूपमा बढेको छ। यस्तो अवस्थामा हावादारी भन्दा पनि जनताका आकांक्षा पूरा गर्न सक्ने खालको दुई दलको साझा न्यूनतम कार्यक्रम आउनुपर्ने राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष प्राध्यापक डाक्टर गोविन्दराज पोखरेलको सुझाव छ।
साझा कार्यक्रम भन्ने ल्याउने चलन छ पहिलेदेखि नै र यसपटकको कार्यक्रममा फुलबुट्टा भरेर सबै चिज हामी गर्छौँ भन्नुभन्दा पनि अहिले जुन अब संविधानमा विशेष गरी निर्वाचन प्रणालीलाई संशोधन गर्ने एउटा कुरा भइरहेको छ, त्यो एउटा मुख्य पाटो भयो यो सरकार संयुक्त बनाउनुको। एउटा रूपान्तरणकारी, परिवर्तनकारी र एकदम कडा खालको चाहिँ एकदम सुधार ल्याएर अहिलेको बिरामी अर्थतन्त्रलाई माथि उकास्ने एउटा त्यो सबभन्दा सरकारको ठुलो प्राथमिकता त्यो हुनुपर्नेछ। यो सुशासनको पाटोमा आर्थिक सुशासन, प्रशासनिक सुशासन अथवा यो सेवा प्रवाहमा सुशासन कायम गर्ने दोस्रो मुद्दा हुनुपर्छ।
नेपाली कांग्रेसको सहयोगमा लामो राजनीतिक आन्दोलन, भूमिगत र जेल जीवन बिताएका पुरानो पुस्ताका नेता केपी शर्मा ओलीलाई पुनः एकपटक झन्डै दुई तिहाईको साथ मिल्ने देखिन्छ। यसपटक जनताका अपेक्षा पूरा गर्दै देशलाई विकास र समृद्धिको दिशामा अघि बढाउनबाट यो र त्यो बहानामा पछि हट्ने छुट उनलाई छैन। त्यसमा पनि परम्परागत दलमा विगत देखिने जनसेवा भन्दा पनि सत्ता मोह हाबी हुने प्रवृत्तिले जनतामा वितृष्णा जागेको बेला कांग्रेस एमाले जनताका मुद्दालाई कसरी सम्बोधन गर्छन्, त्यसैमा उनीहरूको सत्ता यात्रा मात्र नभएर अस्तित्व समेत निर्भर रहने देखिएको छ।
नयाँ राजनीतिक समीकरण बनेपछि पहिलो पटक बसेको प्रतिनिधि सभा बैठकमा सांसदहरूबीच लामै नोकझोक चलेको छ। सत्ता सहयात्रा तोडेको एमालेका अधिकांश सांसदले प्रधानमन्त्रीको राजीनामालाई प्राथमिकताका साथ उठाए। यसै साता विश्वासको मत लिन लागेका प्रधानमन्त्रीलाई नैतिकता देखाउन भन्दै एमाले सांसदहरूले निरन्तर प्रहार गरेपछि माओवादी केन्द्रका नेताहरू आक्रोशित देखिए।
राजनीतिक समीकरण परिवर्तन भएपछि पहिलो पटक बसेको प्रतिनिधि सभा बैठकमा सांसदहरूबीच रोचक घोचपेच चलेको छ। हिजोसम्म प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रशंसा गरेर नथाक्ने एमाले सांसदहरूले आज संसदमा उनी प्रचण्डलाई निशाना बनाएर अनेकन आरोप प्रत्यारोप गरे। एमाले सचिव समेत रहेका सांसद योगेश भट्टराईले नेपाली कांग्रेस र एमाले सरकार बनाउन गरेको सहमतिलाई सम्मान गर्दै प्रचण्डलाई नैतिकताका आधारमा पदबाट राजीनामा दिन आग्रह गरे। राम्रो मनसाय राखेर एमाले प्रचण्डलाई समर्थन गरेको भए पनि उल्टै अविश्वासको वातावरण सिर्जना भएपछि नयाँ समीकरण बनाउनु परेको उनको भनाइ थियो। एमालेको साथ लिएर सरकारको नेतृत्व गरिरहेको अवस्थामा नेपाली कांग्रेससँग राष्ट्रिय सरकार बनाऊ भन्ने प्रस्ताव गरेपछि कांग्रेस एमाले एक कदम अघि बढेर राष्ट्रिय सहमतिको सरकार बनाउने सहमति गरेको उनको दाबी छ।
क्षणिक रूपमा मात्रै मानिसहरूसँग, राजनीतिक दलसँग सहमति गर्ने अनि तत्कालै फेरि अर्को राजनीतिक समीकरण बनाउन उहाँ लागिरहने, उहाँको कस्तो स्वभाव हो हामीले बुझ्न सकेनौँ। एमालेसँग समीकरण छ, कङ्ग्रेससँग समीकरण बनाउन खोज्नुहुन्छ, कङ्ग्रेससँग समीकरण छ, एमालेसँग समीकरण बनाउन खोज्नुहुन्छ।
लगतै प्रतिनिधि सभालाई सम्बोधन गरेका माओवादी केन्द्रका सांसद माधव सापकोटाले एमालेको नैतिकतामाथि नै प्रश्नै प्रश्न उठाए। दिनभरि प्रधानमन्त्रीसँग बसेर स्वर्ग गए पनि नर्क गए पनि सँगै जाउँ भन्ने अनि अर्कातिर सहमतिको ड्राफ्ट गर्न खटाउने यो कहाँको नैतिकता हो भन्दै उनले प्रश्न गरे। उनले बेचन झाको गिरफ्तारी र तथ्यहरू सार्वजनिक हुँदै गएपछि कांग्रेस एमाले डुङ्गामा प्वाल परेको देखेको र मुसा प्रवृत्ति देखाएको आरोप लगाए। माओवादी केन्द्र डुङ्गा प्वाल पर्दा भाग्ने मुसा नभएको भन्दै उनले नयाँ परिस्थितिको सामना गर्ने आँट आफूहरूसँग भएको दाबी गरे।
पारदर्शी प्रकारको सहमति गर्नुभएको भन्ने हाम्रो निष्कर्ष छ। आज यति बेला यो संसदमा हामी छलफल गरिरहँदा समेत दुईवटा दलका बीचमा के कस्ता सम्झौताहरू भए त्यो आधिकारिक रूपमा बाहिर आएको छैन। मिडिया ट्रायलका निमित्त उहाँहरूले विभिन्न प्रकारका ट्विटहरू र अरू मेन्सनहरू गर्नुभएको छ।
त्यसैलाई मात्रै पत्याउनु पर्ने हो भने अलग कुरा हो, नभए उहाँहरूले मध्यरातमा अमुक व्यक्तिका घरमा गर्नुभएको सम्झौताभित्र के छ हामीले हेर्न पाएका छैनौँ।
छलफल आक्रामक बन्दै जाँदा दुवै दलका सांसदहरूले एक अर्कालाई नैतिकताको पाठ पढाउन पछि परेनन्। सांसद रघुजी पन्तले लोकतन्त्रको सौन्दर्य भनेकै नैतिकता रहेको भन्दै यो विषय संविधानमा उल्लेख नहुने जिकिर गरे। संविधानले विश्वासको मत लिन पाउने अधिकार प्रधानमन्त्रीलाई दिएको भए पनि नैतिकता गुमाएकाले प्रधानमन्त्रीले राजीनामा नै दिनुपर्नेमा उनले जोड दिए।
लोकतन्त्र संविधान र कानुन अनुसार मात्रै चल्दैन। फेरि उहाँले त कानुनै उल्लङ्घन गर्नुभएको छ। गएको जनवरीमा भारत भ्रमण गरेर आएर सन्धि गरेर आउनुभयो। नेपालको सन्धि ऐन अनुसार एक महिनाभित्र त्यो सन्धि संसदमा ल्याउनु पर्ने, अहिलेसम्म ल्याउनु भएको छैन। यसरी संविधानको उल्लङ्घन गर्नुभएको छ। अहिले आएर चाहिँ अब अल्पमतमा परिसकेपछि पनि दुईमा जान्छ कि तिनमा जान्छ, त्यो राष्ट्रपतिज्यूको चिन्ताको विषय हो। उहाँको काम भनेको बहुमत नभइसकेपछि तत्काल राजीनामा गरेर बाटो फुकाउने हो।
एमाले सांसद रघुजीलाई लक्षित गर्दै माओवादी सांसद लेखनाथ दाहालले संविधान अनुसार प्रधानमन्त्री अघि बढ्ने संवैधानिक अधिकार भएको उल्लेख गर्दै असार 28 गते विश्वासको मत लिने तयारी गरिरहेको अवस्थामा अनैतिक र भ्रष्टहरूले नैतिकताको पाठ सिकाउन जरुरी नभएको जिकिर समेत गरे।
संवैधानिक प्रावधान अनुसार नै सम्माननीय प्रधानमन्त्रीज्यूले यही 28 गते विश्वासको मत लिने निर्णय गरिसक्नु भएको छ। यसै सन्दर्भमा संवैधानिक प्रावधान अनुसार विश्वासको मत लिन खोज्नु के अनैतिक हुनु हो? कसैले चाहँदैमा राजीनामा आउँदैन, तपाईँहरूको इच्छाले राजीनामा प्राप्त हुँदैन। संवैधानिक व्यवस्था अनुसार नै सरकार अगाडि बढ्छ र 28 गतेको विश्वासको मत लिने प्रक्रियासम्म यहाँहरूलाई पर्खिन पनि आग्रह गर्छु र कोही अनैतिक र भ्रष्टहरूले नैतिकताको पाठ पनि सिकाइरहनु पर्दैन।
सहकार्य हुँदासम्म देवत्वकरण गर्ने र साथ टुटेपछि दानवीय रूपमा अर्थ्याउने रोगले नेपालको राजनीतिलाई नराम्ररी गाँजेको छ। माओवादी र एमाले मात्रै होइन, कांग्रेस, रास्वपा सहित अन्य साना दलहरूले पनि विभिन्न कालखण्डमा आफ्नो स्वार्थ प्रेरित रूप सदनमा देखाएकै छन्। जनजीविकाका विषयमा भन्दा एकले अर्कोलाई खुइल्याउने लक्ष्यका साथ हुने आरोप प्रत्यारोपको सिलसिलाले सदनको गरिमा उच्च बनाउँदैन। यसप्रति राजनीतिक दल र सांसदहरूको ध्यान जान आवश्यक देखिन्छ।
नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले राष्ट्रिय सहमतिको सरकारका नाममा कंग्रेस एमाले फजुल कुरा गरेको बताएका छन्। आज पार्टी कार्यालय आलोकनगरमा सञ्चारकर्मीसँग कुरा गर्दै खनालले राष्ट्रिय सहमतिको सरकार भन्ने नितान्त फजुल कुरा बाहेक केही नभएको बताए। कंग्रेस एमाले मिलेर सरकार बनाउने र केही आफूलाई सुरक्षित गर्नुपर्छ भन्ने पार्टीहरूले साथ दिन सक्ने उनले बताए। खनालले संसदीय व्यवस्थामा सामान्यतया बहुमत पुग्नेको सरकार बन्ने गरे पनि कुनै पनि देशका मुख्य मुख्य दुई ठूला दल मिलेर सरकार बनाउने कुरा संसदीय व्यवस्थामा नौटंकी जस्तै रहेको टिप्पणी गरे। उनले नयाँ गठबन्धनमा सहभागी हुने कुनै गुन्जाइस नरहेको स्पष्ट पारे। खनालले ठूला पार्टीका नेताहरूमा रहेको असक्षमता र अयोग्यताका कारण देश अस्थिरताबाट गुज्रिरहेको बताएका छन्।
यो ठुला पार्टीहरूका नेताहरूमा रहेको अस्थिरता, अकर्मण्यता, अयोग्यता, असक्षमता, भिजनलेसनेस आदिको यो परिणाम हो। देश अस्थिरताबाट गुज्रिरहेको छ। यो अस्थिरता भनेको मुख्य मुख्य पार्टीका मुख्य मुख्य नेताहरूमा भएको अस्थिर चिन्तनको परिणाम।
उनले नयाँ सरकारको आधार स्पष्ट नभइसकेको अवस्थामा संविधान संशोधनको कुरालाई नियालिरहेको भन्दै एजेन्डाका आधारमा प्रतिक्रिया दिने उल्लेख गरे।
नेकपा एकीकृत समाजवादीले केन्द्रीय कमिटी सदस्य चयनका लागि सिफारिस गर्ने जिम्मेवारी प्रदेशका इन्चार्ज र सचिवहरूलाई दिएको छ। पार्टी कार्यालयमा आज बसेको केन्द्रीय कमिटिको बैठकले भूगोल, क्षेत्र तथा सन्तुलन मिलाएर क्षमताका आधारमा केन्द्रीय कमिटी सदस्य चयनका लागि प्रदेशका इन्चार्ज र सचिवहरूलाई जिम्मेवारी प्रदान गर्ने निर्णय गरेको हो। सिफारिस गरिएका सदस्यहरूको अन्तिम टुङ्गो केन्द्रीय कमिटीले लगाउने नेता जगन्नाथ खतिवड़ाले जानकारी दिए। उनले अबको 10 दिनभित्र केन्द्रीय कमिटीले पूर्णता पाउने र त्यसपछि पदाधिकारी चयन हुने बताए। खतिवड़ाले सर्वसम्मत नेतृत्व चयनको सन्देश जनताले पाइसकेको अवस्थामा पार्टीप्रति थप विश्वास खडा भएको जिकिर गरे। उनले आगामी निर्वाचनमा स्थानीय तहका साथै अन्य निर्वाचनमा पार्टीले उल्लेखनीय सिट हासिल गर्ने भन्दै अहिले पार्टीप्रतिको आलोचनालाई सुझावका रूपमा ग्रहण गर्ने बताए। त्यस्तै खतिवड़ाले प्रधानमन्त्रीले विश्वासको मत लिँदा आफ्नो पार्टीले पक्षमा मतदान गर्ने जानकारी पनि दिए।
सुन्दैछौँ सरकारले 28 गते विश्वासको मत लिन्छ। अब स्वाभाविक गतिलाई हेर्दा सरकारले विश्वासको मत प्राप्त गर्दैन, सरकार ढल्छ भन्ने देखिन्छ। हामी सरकारलाई विश्वासको मत दिन्छौँ।
शुक्रबार सम्पन्न नेकपा एसको महाधिवेशनले अध्यक्ष, सम्मानित नेता, महासचिव सहित 93 केन्द्रीय सदस्य सर्वसम्मत चयन गरेको थियो। पार्टीमा 279 सदस्य कार्यसमिति तथा 21 पदाधिकारीको व्यवस्था गरिएको छ।
लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 राष्ट्रिय सभाबाट पारित भएको छ। आइतबार बसेको बैठकले प्रतिनिधि सभाबाट सन्देशसहित लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 सर्वसम्मतिले पारित गरेको हो। उक्त विधेयकलाई पारित गरियोस् भनी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीको समेत कार्यभार सम्हालेका प्रधानमन्त्री प्रचण्डका तर्फबाट संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले प्रस्तुत गरेकी थिइन्। विधेयकमाथिको छलफलका क्रममा सांसदहरूले लगानीको स्पष्ट ढाँचा आउने गरी विधेयकलाई अघि बढाउनु पर्ने धारणा राखेका थिए। छलफलमा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री शर्माले लगानी सम्मेलनका क्रममा लगानी सहजीकरण गर्नका लागि लगानी सहजीकरण सम्बन्धी अध्यादेश ल्याइएको र संसदमा प्रतिस्थापन विधेयक ल्याएको बताइन्।
यति बेला हामी समयको अत्यन्तै सीमिततामा छौँ र हामीले 2-3 दिनभित्रमा राष्ट्रपतिबाट यो कानुन प्रमाणीकरण गराउन सकेनौँ भने यो फेरि शून्यमा जान्छ, जिरोमा जान्छ। त्यस कारणले गर्दा हामीले, मलाई लाग्छ आजै यो राष्ट्रिय सभाबाट यसलाई पारित गरेर प्रतिनिधि सभामा लाँदैछौँ र त्यहाँबाट राष्ट्रपतिज्यू कहाँ, सामान्य राष्ट्रपतिज्यू कहाँ पुर्याएर यो ऐनलाई प्रमाणीकरण गर्नुपर्ने हुन्छ। त्यसपछि मात्र यो कानुन हुन्छ।
उनले राष्ट्रिय निकुञ्ज ऐन र वन सम्बन्धी कानूनलाई विकास आयोजना सञ्चालनको सहजता हेरेर छिटै संशोधन गरिने प्रतिबद्धता जनाइन्।
शुक्रबारदेखिको अविरल वर्षासँगै आएको बाढी, पहिरो र डुबानमा परी हालसम्म देशभर 16 जनाको मृत्यु भएको छ। बाढी, पहिरो लगायतका विपदजन्य घटनामा परेर अन्य 3 जना बेपत्ता भएका छन्। लगातारको वर्षाले पछि आएको बाढीले तराई जलमग्न भएको छ भने पहाडी क्षेत्र पहिरोको चपेटामा परेको छ।
शुक्रबारदेखि परेको अविरल वर्षापछि आएको बाढी, पहिरो र डुबानका कारण देशैभरको जनजीवन अस्तव्यस्त बनेको छ। बाढी, पहिरो तथा विपदजन्य घटनामा परी काठमाडौँमा 1, स्याङ्जामा 3, पर्वतमा 2, उदयपुरमा 1, काभ्रेपलाञ्चोकमा 2, पाल्पामा 1, तनहुँमा 3 तथा दाङमा 2 गरी 16 जनाको मृत्यु भएको छ। भारी वर्षाका कारण आज पनि देशभर जनजीवन प्रभावित भएको तथा कोशी, नारायणी, कर्णाली लगायत ठूला नदीमा जल सतह उच्च भएको छ। वर्षाको कारण सप्तकोशी नदीमा पानीको बहाव अत्याधिक भएपछि कोशी ब्यारेकका सबै 56वटै ढोका खोलिएको छ। प्रति सेकेन्ड 9 लाख क्युसेक पानी बहने क्षमता रहेको ब्यारेकमा अहिले 3,68,000 क्युसेक पानी बगिरहेको छ। पानीको बहाव निरन्तर बढिरहेकोले जल तथा मौसम विज्ञान विभाग अन्तर्गत बाढी सूचना केन्द्रले पनि सप्तकोशीमा पानीको बहाव बढ्दो क्रममा रहेकोले नदी तटीय क्षेत्रमा सतर्कता रहन सूचित गरेको छ। यता लगातारको वर्षाका कारण हेटौडा बजारका 30 घर डुबानमा परेका छन्। बागमती प्रदेशको सदरमुकाम हेटौडाको बजार क्षेत्र डुबानमा परेसँगै 141 घरधुरी प्रभावित भएका छन्। हेटौडा उपमहानगरपालिका 1, 5 र 7 नम्बर वडाका बस्ती डुबानमा परेका हुन्। शुक्रबार रातिदेखिको वर्षाले राप्ती खोलासँग जोडिएको 1 नम्बर वडाको चौकीटोल, 5 नम्बर वडाको पिप्ले र शान्तिनगर क्षेत्र डुबानमा परेको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जानकारी दिएको छ। प्रहरी र स्थानीयको सहयोगमा डुबानमा परेका घरबाट मानिसको उद्धार गरिएको छ। नारायणी नदीमा आएको बाढीले गएराती नारायणगढ नगर वनको झोलुङ्गे पुल बगाएको छ। त्यसैगरी बाढी पस्ने खतरा भएका नदी किनारका बस्तीबाट 112 जनालाई सुरक्षित स्थानमा सारेको चितवन जिल्ला प्रशासन कार्यालयले जनाएको छ। शनिबार साँझसम्म बढ्दो क्रममा रहेको खतराको तहभन्दा पनि 1.46 मिटर माथि पुगेको नारायणीको जल सतह अहिले भने घट्दै गएको छ। भरतपुर महानगरपालिका 3 नगरवनको नारायणीको भाङ्गोलमा बनेको झण्डै 300 मिटर लामो झोलुङ्गे पुल बाढीले बगाएको छ। बाढीले पुल बगाएपछि नगरवन क्षेत्रमा आगमनमा समस्या भएको छ। बाढी बढ्न थालेसँगै भरतपुर 3 नगरवनमा नै रहेको हाम्रो घर नामक संस्थामा रहेको 19 पुरुष, 5 महिला र 2 जना महिला कामदार गरी 26 जनालाई नजिकै रहेको सुरक्षित घरमा सारिएको चितवन जिल्ला प्रशासन कार्यालयले जनाएको छ। त्यसैगरी भरतपुर महानगरपालिका 17 गोब्रेनीका 17 घरधुरीका 54 जनालाई आफन्तका घरमा सारिएको छ। उता लगातारको वर्षापछि महाकाली नदीमा पानीको बहाव बढेको छ। पानीको बहाव उच्च भएपछि शारदा ब्यारेकमा चार पाङ्ग्रे सवारी साधनको आगमनमा रोक लगाइएको छ। महाकालीमा पानीले खतराको तह नागेपछि शनिबार साँझदेखि नै शारदा ब्यारेकमा सवारी साधनको आगमनमा रोक लगाइएको प्रहरीले जनाएको छ। यता प्रतिनिधि सभाको बैठकमा सांसदहरूले देशभर बाढी पहिरोको कारण जनधनको ठूलो क्षति भएको भन्दै जोखिम कम गर्न सरकारको ध्यान आकर्षण गराएका छन्।
लक्ष्मणपुर बाँध भन्ने लगाएको छ भारतमा, त्यहाँका ढोकाहरू बन्द गरिसकेपछि हाम्रा 3टा 4वटा गाउँपालिकाहरू डुब्ने गर्छन् र भारतका जनतालाई बचाउनको लागि नेपालका गाउँका गाउँ डुब्ने स्थिति आउँछ। म विनम्र अनुरोध गर्न चाहन्छु यो हाउस मार्फत सरकारलाई कि भारतीय दूतावास र भारतीय सरकारसित निवेदन गरेर, अनुरोध गरेर, कडाइका साथ माग गरेर त्यो लक्ष्मणपुरका बाँधका ढोकाहरू बर्सातको याममा, वर्षाको बेलामा सबै खुलेर खुला राख्ने र नेपालका जनता र गाउँहरूलाई डुब्न दिन हुँदैन भन्ने मागका साथ म आफ्नो कुरा यहाँ अन्त गर्न चाहन्छु।
देशैभरि आएको बाढी र पहिरोको कारणले भएको जति पनि अब नागरिकको दुःखद निधन भएको छ उहाँहरूप्रति पनि श्रद्धाञ्जली व्यक्त गर्दै पूर्वानुमान अनुसार देशमा भारी वर्षाको अहिले समय भइरहेछ, धेरै पानी परिरहेको छ, ठाउँ ठाउँमा अझ वर्षाको निरन्तर रूपमा वर्षाको क्रम जारी रहेको कारणले धेरै ठुलो अझ बढी क्षति हुने सम्भावना भएको अवस्थालाई मध्यनजर राख्दै सम्माननीय सभामुखज्यू मार्फत म सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु।
वर्षासँगै झरेको पहिरोका कारण कर्णालीका 5 राजमार्गका सडक अवरुद्ध भएका छन् भने हिमाली जिल्लाका सबै हवाई सेवा समेत ठप्प भएका छन्। प्रदेशमा रहेको मुख्य 5 राजमार्ग कर्णाली, मध्य पहाडी, मदन भण्डारी, राप्ती राजमार्ग र भेरी करिडोरका सडक खण्ड अवरुद्ध भएका छन्। वर्षा आइतबारसम्म पनि जारी रहेका कारण राजमार्गहरू सुचारू गर्न समस्या भएको प्रहरीले जनाएको छ। वर्षाकै कारण पछिल्लो 5 दिनदेखि कर्णालीका हिमाली जिल्लाका सबै विमानस्थल ठप्प छन्। मोगोस्थित रारा, जुम्ला, डोल्पाको जुफाल र हुम्लाको सिमीकोट विमानस्थलमा मौसममा खराबी आएपछि उडान हुन नसकेको प्रहरीले जनाएको छ। राजमार्गहरू अवरुद्ध भएपछि यात्रुहरू 2 दिनदेखि अलपत्र परेका छन् भने हवाई सेवा अवरुद्ध भएपछि बिरामी र जरुरी कामका लागि बाहिर जानेहरू पनि अलपत्र परेका छन्। उता सुदूरपश्चिम प्रदेशका केही जिल्लामा मुख्य राजमार्ग अवरुद्ध भएका छन् भने जोखिममा रहेका परिवारलाई सुरक्षित स्थानमा सारिएको छ। पहिरोले बैतडी, दार्चुला, बझाङ, डडेलधुरा र अछाममा सडक अवरुद्ध भएका छन्। त्यसैभरि 3वटै सुरक्षा निकायका सुरक्षाकर्मी उच्च सतर्कताका साथ प्रभावित क्षेत्रमा परिचालन गरिएको गृह मन्त्रालयले जनाएको छ।
काठमाडौँको तारकेश्वर नगरपालिकामा खोलाको सडक र पुलको अवस्था बेहाल छ। नेपालटार पुलदेखि डाँडागाउँ जाने मूल सडकको 200 मिटर सडक ढल राख्ने नाममा भत्काएको वर्षौं बितिसक्यो, तर स्थानीय पालिकाको त्यसतर्फ अझै ध्यान पुग्न सकेको छैन, जसका कारण सडकभरि रहेको खाल्डाखुल्डीमा भरिएको पानी र हिलोका कारण आवत जावत गर्ने सवारी साधन र स्थानीय दुर्घटनामा पर्ने जोखिम जिउका तिउँ छ।
यो तारकेश्वर नगरपालिका 11 स्थित नेपालटारदेखि माथि डाँडागाउँसम्म पुग्ने मूल सडक हो। यो सडक कालोपत्रे नभएको वर्षौं भयो। त्यहाँका स्थानीय र सो सडक खण्ड भएर यात्रा गर्ने यात्रुले पिच भएको चिल्लो सडकमा यात्रा गर्न नपाएको वर्षौं भयो। कहिले ढल व्यवस्थापनका लागि, कहिले खानेपानीको पाइप बिछ्याउन त कहिले विद्युत तार भूमिगत गर्न भन्दै पटक पटक सडक खनेर छाडेपछि सडकको दुर्दशा भएको छ। सुक्खायाममा धुलाम्मे भएर हैरान पार्ने उक्त सडक यति बेला हिलाम्मे भएको छ। बर्खा सुरु भएसँगै सडकमा परेको खाल्डोमा टिल्ल पानी भरिएको छ भने चिप्लिएर दुर्घटना हुने त्रासमा यात्रा गरिरहेका छन् यात्रुहरू।
सडकको यस्तो हविगत छ, तर त्यही छेउमा 52 लाखको प्रवेशद्वार बनिरहेको छ। त्यही अगाडिको सडकको खाल्डाखुल्डी नदेखेको नगरपालिकाले प्रवेशद्वार बनाउन भने 48,25,000 रकम विनियोजन गरेको छ। नागरिकको दैनिक र जनजीविकासँग जोडिएको मुख्य सडक अलपत्र छाडेर नेपालटार पुलमा गेट बनाउन 52 लाखको ठेक्का लगाइएको छ। मौलिकता झल्किने प्रवेशद्वार भन्दै गत फागुन 24मा नगरपालिकाको 48,25,000 र उपभोक्ता समितिबाट 5,94,000 समेत गरेर 52,26,000मा गेट बनाउन ठेक्का लगाइएको हो। यता स्थानीय र त्यहाँका व्यापारीहरू भने खपी नसक्नु धुलोका कारण व्यापार व्यवसाय नै ठप्प हुने अवस्थामा पुगेको गुनासो गर्छन्।
हामी त यहाँ सधैँ हिँडिरहेको हुन्छौँ, हामी त यहीँ बसिरहन्छौँ, हामी त यहीँ स्थानीय नै हो है। तैपनि यहाँको सरकारको आँखा चाहिँ जान सकेको छैन। यत्रो ठुलो गेट बनिरह, सडकको मापदण्ड 15 मिटर, गेट छ 5 मिटर। अब यो सरकारको आँखा नपुगे हो कि बुद्धि नपुगे हो कि यो चाहिँ बुझ्न सकिएन। अब किन यो यत्रो गेट बनाउनु पैसाले बाटो बन्थ्यो पहिला। फर्स्ट प्रायोरिटी के भन्ने कुरा सरकारले बुझ्नु पर्यो जस्तो लाग्छ मलाई।
व्यापारमा त कति समस्या कति समस्या। अब यहाँ हाम्रो भनेको अब बाहिर राख्ने सामानहरू सबै बिग्रिन्छ। अब यो जति नै धुलो टकटकायो त्यसले स्क्र्याच हुन्छ, स्क्र्याच भएपछि बोरामा हाल्ने फाल्ने हो। अहिलेको मन्दीको बेलामा यस्तो अवस्था छ हाम्रो। यो धुलो धुवाँ त यहाँको त अब आदतै भइसक्यो।
यता नगरपालिकाका मेयर कृष्णहरि महर्जनलाई सडक निर्माणको विषयमा प्रश्न गर्दा स्थानीयलाई 2-4 महिने खुसी दिनुभन्दा पनि कालान्तरका लागि काम गरिरहेको जवाफ दिन्छन्। अहिले तीव्र रूपमा ढल व्यवस्थापन, तार भूमिगत र खानेपानी लाइन जडानको काम भइरहेकाले अबको 4 महिनाभित्र कहिल्यै नभत्किने सडक बनाउने गरी लागिरहेको उनको भनाइ छ। निर्माणाधीन गेटले भने तारकेश्वरको मौलिकता झल्काउन सहयोग पुग्ने उनको भनाइ छ।
अनि सिधै हाम्रो चाहिँ स्पेकमा त्यो छ, हाम्रो ठेक्कामा यो छ, ढलान भनेको छ, हामी त्यही ढलान मात्रै गर्न आएको। त्यस्ता खालीले गर्दाखेरि कतिपय चाहिँ त्यस्ता नभएको कुरा पूर्ण गर्न चाहिँ गराउन लाग्दाखेरि त्यो केही समय चाहिँ लागेको हो। तपाईँ जति गाली गर्ने गर्नुहोस्, किनकि त्यो मैले कामहरू चाहिँ परिपक्वता काम गर्नुपर्छ र एकछिन सर्टेन 3-4 महिना खुसी बनाउनलाई चाहिँ मैले काम गर्दिनँ। तपाईँलाई कालान्तरमा लामो समयसम्म खुसी र चाहिँ यसको चाहिँ लङ लास्टिङ र चाहिँ ड्युरेबिलिटी काम गर्नुपर्छ, मजबुत बनाउनुपर्छ भन्ने चाहिँ अब सो हिसाबले काम गरेको छ। सम्भवतः दसैँभरिमा त त्यो काम गराइसकिहाल्छ।
सडक मात्र होइन, खानेपानी समस्या र धराप भएका पुल पनि त्यहाँको स्थानीयले खेपिरहेको समस्या हो। चुनावको समयमा घोषणापत्रमा एक घर एक धारा अभियान नै पहिलो प्राथमिकता भनेर जनतामा प्रतिबद्धता जनाएका उम्मेद्वारले चुनाव जितेर आइसकेपछि पनि खानेपानीका लागि केही गर्न सकेका छैनन्। यसरी अनावश्यक संरचनामा लगानी देखिरहँदा नगरपालिकाको बजेट दुरुपयोग भएको र यसले भ्रष्टाचारको आशंका जन्माएको छ।
6 वर्ष अघि वन तथा वातावरण मन्त्रालयले वातावरण संरक्षणका लागि सार्वजनिक गरेको 100 बुँदे प्राथमिकतामा प्लास्टिक झोला नियन्त्रण गर्ने कार्यलाई प्राथमिकता दिने उल्लेख थियो। वातावरण विभागले पनि पटक पटक यस्ता सूचना जारी गर्ने गरेको छ, तर 40 माइक्रोन भन्दा पातलो प्लास्टिकको झोला प्रयोगमा प्रतिबन्ध कार्यान्वयनमा अझै आउन सकेको छैन।
नेपालमा प्रदूषण बढ्नु र फोहोर मैला बढ्नुको मुख्य कारणमध्ये प्रमुख कारक तत्त्व भनेको प्लास्टिकको अधिक प्रयोग पनि हो। नगल्ने र हावाले उडाएर जताततै पुर्याउने प्लास्टिकका कारण ढलबन्द हुने, प्रदूषण बढ्ने, हानिकारक धुवाँ उत्पन्न हुने, वायु प्रदूषणका कारण मानव स्वास्थ्यमा प्रतिकूल असर समेत परिरहेको छ। प्लास्टिक खेतबारीमा पुगेर उत्पादनमा प्रभाव पार्ने जस्ता समस्या हुने गर्छ। प्लास्टिक प्रयोगले वातावरण तथा मानिसको स्वास्थ्यमा नकारात्मक असर पर्ने भनेर सरकारले प्लास्टिकको अवैध प्रयोग रोक्न विभिन्न नीति तथा नियम त ल्यायो, तर कार्यान्वयनमा भने फितलो देखिएको छ। नेपालमा जम्मा 7 प्रकारका प्लास्टिकहरू पाइन्छन्, जसमध्ये 40 माइक्रोन भन्दा पातलो प्लास्टिकलाई नियन्त्रण गर्न सरकारले ऐन बनाएको थियो, तर कार्यान्वयन भने हुन सकेको छैन। देशभरका विभिन्न नाकाबाट आयात हुने पातलो प्लास्टिकको झोला, जस अन्तर्गत प्लास्टिकका माला, साना प्रकारका प्लास्टिकलाई बिक्री वितरणमा रोक लगाउन विभिन्न पहल चाल्नका लागि वन तथा वातावरण मन्त्रालय अन्तर्गत रहेको वातावरण विभागले यो निर्णय कार्यान्वयन गरेको देखिँदैन। तर विभाग गत वर्षको तुलनामा प्लास्टिकको प्रयोगमा केही हदसम्म कमी आएको दावी गरेको छ।
गत वर्ष पनि त्यही 10-12वटा जति उद्योगहरूको अनुगमन गरेको थियो हामीले। यसबाट त्यही 4-5वटा उद्योगहरूले स्टिल अहिले पनि पातलो प्लास्टिकको झोलाहरू उत्पादन केही मात्रामा गरेको पाइयो। जुन अहिले उपभोक्ताले युज गरिराख्नु भएको थियो त्यसको विकल्पको रूपमा अन्य चिजहरू बजारमा नआएको भएर पनि त्यो झोलाहरू अहिले बजारमा पाइएको हुनसक्छ।
सरकारले 2072 साल वैशाख 1 गतेदेखि लागू हुने गरी काठमाडौँ उपत्यकाभित्र 20 इन्च चौडाइ र 35 इन्च लम्बाइ भन्दा सानो र 40 माइक्रोन भन्दा पातलो प्लास्टिकको झोलाको उत्पादन, भण्डारण, बिक्री वितरण र प्रयोगमा प्रतिबन्ध लगाएको थियो। सोही वर्ष वैशाख 12 गते आएको विनाशकारी भूकम्पको बहानामा त्यो निर्णय हालसम्म कार्यान्वयनमा आउन सकेको छैन। विभागले चालु आर्थिक वर्षमा 15वटा प्लास्टिक उत्पादक गर्ने उद्योगहरूलाई अनुगमन गरे पनि नियम पालना नगर्ने र अटेर गर्नेमाथि कारबाही वा बन्द गर्नेसम्मको निर्णय गर्न सकेको छैन। विभाग पनि प्लास्टिक प्रयोगलाई एकैपटक कम गर्न नसकिने र त्यसका लागि विभिन्न माध्यमबाट सचेतनामूलक कार्यक्रम गर्दै जाने ओटे जवाफ दिएर तर्किने बाटो अवलम्बन गरिरहेको छ।
न्यूनीकरण हुँदैछ र हामीले अनुगमनको मात्रालाई पनि बढाउँदैछौँ र त्यसबाट चाहिँ सबैलाई सुसूचित गर्दै र यसका असरहरूको बारेमा सबैलाई जानकारी गराउँदै यसलाई चाहिँ नियन्त्रण गर्दै बिस्तारै कार्यान्वयन गर्दै जाने हो। हामीले वातावरणसँग सम्बन्धित र यो प्लास्टिक प्रदूषण र यसबाट हुने असर र यसलाई न्यूनीकरण गर्न के गर्नुपर्छ भन्ने विषयमा विभिन्न किसिमका सञ्चार माध्यमहरूबाट र सोसल मिडियाहरूबाट हामीले सचेतनामूलक भिडियोहरू यस्ता विभिन्न अरू कार्यक्रमहरू सञ्चालन गर्छौँ।
2075 फागुनमा वन तथा वातावरण मन्त्रालयले वातावरण संरक्षणका लागि सार्वजनिक गरेको 100 बुँदे प्राथमिकतामा प्लास्टिक झोला नियन्त्रण गर्ने कार्यलाई प्राथमिकता दिने उल्लेख थियो। वातावरण विभागले पनि पटक पटक यस्ता सूचना जारी गर्ने गरेको छ, तर 40 माइक्रोनभन्दा पातलो प्लास्टिकको झोला प्रयोगमा प्रतिबन्ध कार्यान्वयनमा अझै आउन सकेको छैन, जसले नेपालमा कानून बनाउने तर त्यसको कार्यान्वयन नहुने भन्ने भनाइलाई पुष्टि गर्छ।
नेपाली कंग्रेसले मधेस सरकारमा जान 4 जनाको नाम टुङ्गो लगाएको छ। आइतबार बसेको कांग्रेस मधेस प्रदेशसभा संसदीय दलको बैठकले सरकारमा पठाउन 4 जनाको नाम टुङ्गो लगाएको हो। कंग्रेसले रौतहटका सुनिल यादव, पर्साका जनार्दन छेत्री, धनुषाका शेषनारायण यादव र कौशल किशोर राईलाई सरकारमा पठाउने टुङ्गो लगाएको छ। कंग्रेसले 4 जनाको नाममा छलफल गरे पनि मुख्यमन्त्री सतीश कुमार सिंहले 3वटा मन्त्रालय दिने तयारी गरेका छन्। प्रदेशसभामा कंग्रेसको 22 सिट छ, 25 सिटको एमाले 4 मन्त्रालय लिएर सरकारमा छ। उता एमाले कांग्रेस र आफूहरूको सरकारमा समान हैसियत हुन नसक्ने बताएको छ। कंग्रेसलाई 4 मन्त्रालय दिए एमाले थप 1 मन्त्रालय पाउनुपर्ने माग गरेको छ। मुख्यमन्त्री सतीश कुमार सिंहले नेपाली कांग्रेस र नेकपा एमालेसँग सरकारमा सहभागी हुने विषयमा छलफल सुरु गरेका छन्। केन्द्रमा कांग्रेस र एमालेको समीकरण बनेपछि मधेसमा जनमत सरकारलाई निरन्तरता दिने सहमति भएको थियो। कांग्रेस र लोसपालाई सरकारमा सहभागी गराउन मुख्यमन्त्री सिंहले माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका 6 मन्त्रीलाई शनिबार बर्खास्त गरेका थिए।
नेपाल सरकारले विभिन्न 52वटा रोगलाई संक्रामकको सूचीमा राखी राजपत्रमा प्रकाशित गरेको छ। जनस्वास्थ्य सेवा ऐन 2075 को दफा 49 को उपदफा 1 को आधारमा संक्रामक रोगको सूची तयार पारिएको हो। रेबिज, क्षयरोग, कोभिड-19, डेङ्गी, जापानिज इन्सेफलाइटिस, हैजा, धनुषटङ्कार, HIV AIDS, influenza, zoonotic र सिजनल स्क्रब टाइफस, म्यादे ज्वरो, कालाजार, रोटा भाइरस, हाडे, टोक्सोप्लाज्मोसिस, ट्रकोमा, एबोला भाइरसलाई संक्रामक रोगमा सूचीकृत गरिएको छ। यस्तै हात्तीपाइले, salmonellosis, Crimean Congo haemorrhagic, Marburg viral disease, SARS, कमलपित्त, MERS plague, legionellosis, echinococcus, भ्यागुते रोगलाई पनि संक्रामकको सूचीमा राखिएको छ। सरकारले निमोकोकल निमोनिया, कमलपित्त बी, औलो ज्वरो, एच इन्फ्लुएन्जा, ब्रुसेलोसिस, कुष्ठरोग, लहरे खोकी, कमलपित्त C, Nipah virus infection, mpox, बीफर, yellow fever, कमलपित्त ई, सिस्टिसर्कोसिस, chikungunya, Zika, Q fever, लासा फिभर र रिफ्ट भ्याली फिभरलाई संक्रामक रोग भनेको छ।
तत्कालीन प्रबन्ध निर्देशक सुनिल पौडेल भ्रष्टाचार काण्डमा थुनामा रहँदा 9 महिनादेखि नेपाल टेलिकम निमित्तको भरमा चलिरहेको छ। यता सरकारबाट बाहिरिने निश्चित भए पनि प्रचण्ड नेतृत्वको सरकारले टेलिकम आफ्नो पकडमा राख्ने नियतसहित आफू निकट अनिल झालाई प्रबन्ध निर्देशक बनाउने गरी नियुक्ति सम्बन्धी निर्देशिका 2078 समेत संशोधन गरेको छ। संशोधन मात्र होइन, टेलिकमको प्रबन्ध निर्देशक बनाउनकै निम्ति शनिबार समेत अन्तर्वार्ता लिइएको छ।
संसदका दुई ठूला दल कांग्रेस एमाले सत्ता सहकार्य गर्ने सहमति गरेसँगै प्रधानमन्त्री पुष्पकमल दाहाललाई दीर्घकालीन असर गर्ने गरी नियुक्ति गर्न भ्याइ नभ्याइ भएको छ। तत्कालीन प्रबन्ध निर्देशक सुनिल पौडेल भ्रष्टाचार काण्डमा थुनामा रहँदा 9 महिनादेखि निमित्तको भरमा चलिरहेको नेपाल टेलिकममा माओवादी निकट अनिल झालाई फिट हुने गरी नै नियुक्ति सम्बन्धी निर्देशिका 2078 समेत संशोधन मात्र होइन, शनिबार समेत मन्त्रालयमै उम्मेद्वारहरूको भटाभट कार्ययोजना सुन्ने र अन्तर्वार्ता लिने कार्य एकैपटक गरिँदैछ। सरकार स्थिर हुँदासम्म प्रक्रियागत तवरले अगाडि बढेको झैँ देखिएको भर्ती प्रक्रिया सरकार ढल्ने निश्चित भएपछि पछिल्लो एक सातामा हतार हतार शनिबार पनि नभनी उम्मेद्वारहरूको अन्तर्वार्ता लिएको थियो। सरकारले आफू अनुकूलको मान्छे टेलिकममा नियुक्ति गर्नकै लागि नेपाल टेलिकमको नियुक्ति सम्बन्धी निर्देशिका 2078लाई समेत संशोधन गरेको छ। संशोधित निर्देशिकामा उमेर 56बाट बढाएर 58 पुर्याएको छ। यस्तै शैक्षिक योग्यता समेत हेरफेर गरिएको छ। शैक्षिक योग्यतामा मेकानिकल र सिभिल इन्जिनियरिङ समेत थप गरिएको छ। नेतृत्व सुम्पनकै लागि कार्यविधि संशोधन गर्नु, आफ्नो मान्छेलाई टेलिकमको प्रबन्ध निर्देशक बनाउनकै लागि शनिबार समेत अन्तर्वार्ता लिनु आश्चर्यजनक रहेको पूर्व प्रशासकहरू बताउँछन्।
लगभग त्यो इन्टरभ्यूको प्रक्रिया, त्यहाँ प्रस्तुतिको कुराहरू पहिल्यै सुरु भएको छ। जुन अस्तिको डेट भन्नु न, एउटा चाहिँ सरकार चाहिँ तपाईँको चाहिँ पूर्णकालीन भएको अवस्थामा त्यो थियो भनेदेखि हुन्थ्यो, तर अहिले तपाईँको चाहिँ पछिल्लो समयमा चाहिँ यो घटनाक्रम विकास भइसके पछाडि चाहिँ यसलाई चाहिँ तुर्न छिटो छिटो तुर्न खोजिएको हो भनेदेखि चाहिँ त्यसले वैधता प्राप्त गर्दैन भन्छु मैले। जेठ 22 गते सूचना निकालेको थियो, त्यसको चाहिँ तपाईँको चाहिँ प्रेजेन्टेसनको कुराहरू अथवा त्यसको चाहिँ सर्ट लिस्टिङ गर्ने कुराहरू, कार्ययोजना लिने कुराहरू अगाडि नै कुराहरू भएको थियो, इन्टरभ्यू मात्र बाँकी थियो भनेदेखि अझ नैतिक ग्राउन्डमा रहेको सरकारले त्यो पनि नगरे हुन्छ।
प्रधानमन्त्री दाहाल आफू निकट झालाई कुनै पनि हालतमा टेलिकममा भर्ती गर्ने सोचमा छन्। दाहालले एकपटक सोच बनाएपछि सिङ्गो माओवादीको निर्णय मानिँदै आएको छ। प्रचण्डको यो सोचमाथि सांसदहरूले समेत शङ्का रहेको भन्दै प्रश्न तेर्स्याएका छन्। यता सरकारका मन्त्रीहरूले भने कानुन विपरीत नियुक्ति नगर्ने भन्दै नौटङ्की शैलीको जवाफ दिँदै हिँडिरहेका छन्।
हामीले केही पनि गरेका छैनौँ। एकजना हामी उहाँहरू जस्तो अनैतिक काम गर्दैनौँ, किनभने संसद विघटन गरेर 52 जना संवैधानिक निकायमा नियुक्ति गर्नु हामी त्यस्तो अनैतिक काम गर्दैनौँ। कि लोकतन्त्र हो, लोकतन्त्रमा जनताको विश्वास हुँदासम्म काम गर्ने हो, नहुँदा फेरि जनतामा जाने हो या जनताको विश्वास लिने गरी काम गर्ने हो। एक दिनको सरकार राजनीति फेरि फेरि गर्नुपर्छ। हामी अनैतिक काम, अनावश्यक कुनै संयन्त्र कब्जा गर्ने, कुनै संवैधानिक निकायहरू आफू खुसी गर्ने र असंवैधानिक बसेका निकायहरूले आफू खुसी काम गर्ने हामी गर्दैनौँ। जननिर्वाचित जनताको विश्वास हुँदासम्म काम गर्छौँ, नभएको दिन हामी एउटा नियुक्ति या एउटा केही काम गर्दैनौँ। यो हाम्रो प्रतिबद्धता हो। हामी भोलि पनि जनतामा जान्छौँ।
टेलिकमको प्रबन्ध निर्देशक पदका लागि 16 जना उम्मेद्वारहरू सर्ट लिस्टमा परेका छन्। सर्ट लिस्टमा पर्नेहरूमा अनन्त प्रकाश मल्लिक, अनिल कुमार झा, कमल लामिछाने, कृष्ण प्रसाद भण्डारी, केदारनाथ कोइराला, चिन्तामणि बराल, नगेन्द्र कुमार दास, प्रेमप्रसाद सिलवाल, बुद्धिप्रसाद आचार्य, रमेश प्रसाद जोशी, राजेश जोशी, लक्ष्मण महर्जन, डाक्टर विमल आचार्य, इन्जिनियर शालिग्राम सुवेदी, डाक्टर शालिग्राम पराजुली र टेलिकमको निमित्त प्रबन्ध निर्देशकमा कार्यरत सङ्गीता पहाडी अर्याल रहेका छन्। देखाउन 16 जनाको अन्तर्वार्ता लिएको भए पनि वर्तमान सरकारले अन्तत झालाई नै पदमा आसीन गराउने निश्चित प्राय छ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्रीको राजीनामालाई लिएर संसदमा एमाले र माओवादीको नोकझोक, ओलीले मुसा प्रवृत्ति देखाएको आरोप, नयाँ समीकरणलाई साझा कार्यक्रममै सकस।
वर्षा नरोकिएपछि देशभर बाढी पहिरोको जोखिम कायमै। 24 घण्टामा 16 जनाको मृत्यु। बाँध फुट्ने जोखिमले गण्डक र सप्तकोशीका सबै ढोका खुला।
टेलिकमको प्रबन्ध निर्देशक नियुक्तिमा सञ्चार मन्त्री शर्माको अस्वाभाविक चलखेल, आफ्नालाई नियुक्ति दिन निर्देशिका संशोधन, पद खुस्किने त्रासले शनिबार नै अन्तर्वार्ता। र युरोको सेमी फाइनल समीकरण पुरा, बुधबार हुने पहिलो सेमी फाइनलमा स्पेन र फ्रान्स बीच प्रतिस्पर्धा, दोस्रो सेमी फाइनलमा इङ्ल्यान्डले नेदरल्यान्ड्सको सामना गर्ने।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।